अझै पनि नेपालमा 20% भन्दा बढी बेरोजगारी समस्या रहेको छ। नेपालमा भर्खरै भएको इलेक्सनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चाहिँ दुई तिहाईको नजिक पुगेर बहुमत लिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा नै थियो कि नयाँ भावी प्रधानमन्त्री इलेक्सनमा जाँदाखेरि रासपाको स्लोगनै थियो अथवा उनीहरूको एमै थियो कि अब त चुनाव जितिसक्नु भएको छ, मान्य बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने उहाँहरूको एजेन्डामा रहेको थियो भने चुनाव जितेसँगै अब छिटै नै माननीय बालेन्द्र शाह नेपालको नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ अथवा बन्ने क्रममा हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ चुनावमा जानुभन्दा अगाडि उनीहरूको मेनिफेस्टोमा नै उहाँहरूले के कुरा खुलाएर जानुभएको छ भने 12 लाख भन्दा बढी 1.2 मिलियन भन्दा बढीलाई रोजगारी दिने र विशेष गरेर 5 लाख भन्दा बढी चाहिँ IT सेक्टरमा नयाँ रोजगारीहरू सिर्जना गर्ने, त्यो पनि एकदमै धेरै भन्दा धेरै स्यालेरी दिएर नेपालमै विदेशी लेभलको अथवा चाहिँ एकदम नेपालमा अहिले जुन रहेको स्यालेरी स्केल भन्दा बढी स्यालेरी दिएर नयाँ जबहरू रोजगारीहरू सिर्जना गर्ने उहाँहरूको मेनिफेस्टो अथवा उहाँहरूको मेन लक्ष्य नै रहेको छ। अब नयाँ प्रधानमन्त्रीको रूपमा नेपालमा बालेन्द्र शाह बन्दै हुनुहुन्छ र अब कसरी कसरी चाहिँ कस्तो कस्तो सेक्टरहरूमा चाहिँ जबहरूको अपर्च्युनिटीहरू क्रिएट हुन सक्छ र के के गर्ने चाहिँ उहाँहरूको प्लान छ, हामी विस्तृतमा बताउँछौँ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला। रोजगारी सम्बन्धी सम्पूर्ण भिडियोहरू यही च्यानलमा आउँछ भने तपाईँहरूले एउटा रिक्वेस्ट, यदि तपाईँहरूको बिजनेस प्रमोसन गर्दै हुनुहुन्छ र तपाईँहरूले जब थ्रोबाट तपाईँहरूको आफ्नो बिजनेसको बारेमा प्रमोसन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीले तपाईँलाई एकदम लो बजेटमा अथवा तपाईँहरूलाई फ्रीमा भिडियो बनाएर दिइरहेको छौँ भने तपाईँहरूले आफ्नो जब भ्याकेन्सी सँगसँगै आफ्नो बिजनेस पनि प्रमोट गर्न सक्नुहुन्छ। अब लागौँ हामी नेपालमा कस्तो कस्तो सेक्टरमा जब सिर्जना हुन्छ त भनेर हामी अगाडि बढ्नेछौँ। अब राष्ट्रपाको तर्फबाट नयाँ प्रधानमन्त्री बन्ने मान्य बालेन शाहले पहिला काठमाडौँ महानगरपालिका मेयर हुँदा पनि उहाँले थुप्रै जब सम्बन्धी कामहरू गर्नुभएको थियो, जस्तै लेबर ब्याङ्क सिर्जना गर्ने, जोसँग काम छैन उहाँहरूले चाहिँ आफ्नो नामहरू जब लेबर ब्याङ्क भन्ने थियो, जब लेबर ब्याङ्कमा उहाँहरूले चाहिँ नामहरू आफ्नो रजिस्टर गराउन सक्नुहुन्थ्यो भने जब फेयरहरू गरेर प्राइभेट कम्पनीहरूसँग एसोसिएट गरेर कम्बिनेसन कोअर्डिनेसन गरेर उहाँले थुप्रै कामहरू गर्नुभएको थियो। लगभग लगभग 15,000 प्लस रोजगारीहरू सिर्जना गर्नुभएको थियो भने उहाँले नेपालको प्रधानमन्त्री बनिसकेपछि जबको सेक्टरमा के कुराहरूमा काम गर्दै हुनुहुन्छ, उहाँको प्लान के के छ त भन्दाखेरि उहाँले सबैभन्दा पहिला हाइड्रो पावरलाई डेभलपमेन्ट गर्नुपर्छ भनेर हाइड्रो पावरबाट चाहिँ धेरै नै रोजगारी सिर्जना गर्दै सोच्दै हुनुहुन्छ भने IT सेक्टरमा उहाँले चाहिँ मेन एजेन्डा नै बनाएर IT सेक्टरमा भन्दा धेरै भन्दा धेरै रोजगारीको सिर्जना गर्ने वातावरण उहाँले बनाउँदै हुनुहुन्छ भने नेपालको टुरिज्मलाई प्रमोट गरेर एकदमै धेरै रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरालाई उहाँले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको एजेन्डा उहाँले tourism sector, hydro power sector, IT sector लगायत नयाँ नयाँ स्टार्टअप कम्पनीहरू बनाएर नयाँ नयाँ स्टार्टअपलाई सहयोग गरेर पनि त्यहाँबाट धेरैभन्दा धेरै रोजगारी सिर्जना हुन्छ भन्ने कुरालाई उहाँले फोकस गर्दै धेरैभन्दा धेरै रोजगारीको सिर्जनाहरू गर्दै हुनुहुन्छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा पनि रहेको छ। नेपालमा अब लगभग लगभग 5 वर्षभित्रमा 5 वर्षको सरकारले 12 लाख प्लस रोजगारीहरू सिर्जना गर्दैछ। त्यसकारण नेपालमा एकदम हाई पेइङ स्यालेरी, धेरैभन्दा धेरै पारिश्रमिक आउने जबहरू नेपालमा लगभग लगभग 5 वर्षभित्रमा 12 लाख प्लस सिर्जना हुँदैछ। त्यसकारण तपाईँहरूले पनि आफ्नो दक्षतालाई बढाउनुहोस्, आफूलाई स्किल सिक्नुहोस्। तपाईँहरूले अब यस्तै नयाँ नयाँ चाहिँ राम्रो जबहरू कसरी पाउन सकिन्छ त भन्दाखेरि तपाईँहरूले स्किलहरू सिक्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, इनोभेसनका कुराहरू, स्टार्टअपका कुराहरू, इन्भेस्टमेन्ट बढाएर अथवा क्रिएटिभ आइडिया लगाएर नयाँ नयाँ कुराहरू आफूले स्किल डेभलप गरेर कि त रोजगारी सिर्जना गर्ने कि त नयाँ स्टार्टअप गरेर चाहिँ त्यसबाट चाहिँ अरूलाई रोजगारी दिने वातावरण गर्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूको साथको लागि चाहिँ इजी जब सधैँभरि छ। तपाईँहरूलाई स्टाफ म्यानेजमेन्टका कुराहरू, तपाईँहरूलाई बिजनेस प्रमोसनका कुराहरू लगायत सम्पूर्ण कुराहरूमा हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू अगाडि बढ्नुहोला। यदि तपाईँहरूलाई हाम्रो साथ र सहयोग चाहियो भने हामीलाई छिटोभन्दा छिटो तपाईँहरूले कन्ट्याक्ट गरेर हाम्रो साथ र सपोर्ट दिन सक्नुहुन्छ। अब नेपालमा नयाँ बन्ने सरकारले के के कुराहरू गर्यो भने चाहिँ तपाईँको नेपालको जब मार्केट एकदमै छिटो डेभलप हुन्छ, एकदमै छिटोभन्दा छिटो धेरै रोजगारी सिर्जना गर्न के के कुराहरू गर्नुपर्छ भन्ने कुरामा हामी तपाईँहरूलाई बताउन गइरहेका छौँ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब नेपालमा जब मार्केट एकदम धेरैजनालाई रोजगारी दिनु छ भने कुन सेक्टरमा बढी काम गर्नुपर्छ त भन्ने कुरा तपाईँहरूलाई बताउन गइरहेको छु। सरकारको प्लान पनि छुट्टै छ, उहाँहरूले लङ लास्टिङ भएर काम गर्नु भने थुप्रै क्रिएट हुन्छ र कुन कुन सेक्टरमा सबैभन्दा धेरैलाई रोजगारी दिन सकिन्छ त भन्ने कुराहरू हामी बुँदागत रूपमा तपाईँहरूलाई भन्नेछौँ र तपाईँहरूलाई जानकारी गराउँछौँ। त्यही अनुसारको तपाईँहरूले सिकेर आफ्नो सेक्टरको कुराहरू आयो कि आएन भन्ने कुराहरू पनि तपाईँहरूले हेर्नुहोला भन्दै अब हामी के के कुराहरू गऱ्यो भने छिटोभन्दा छिटो नेपालमा रोजगारीको धेरैभन्दा धेरै सिर्जना हुन्छ त भन्ने कुराहरू भन्दैछौँ। एक नम्बरमा सबैभन्दा बढी नेपालमा भनेको सबैभन्दा बढी टुरिज्मलाई फसाउन सक्यो भने सबैभन्दा धेरै रोजगारी सिर्जना हुन सक्छ। किन भन्दा नेपालको जुन दृश्य हेर्नलाई, जुन मनमोहक हेर्नलाई विदेशबाट फरेनरहरू, टुरिस्टहरू अथवा पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले थुप्रै नै पैसा यहाँ नेपालमा खर्च गर्नुहुन्छ, थुप्रै आम्दानीको स्रोतहरू सिर्जना हुनसक्छ, जसमा चाहिँ हामीले होटल व्यवसाय, ट्राभल एन्ड टुरिज्म, होमस्टेहरू लगायत थुप्रै ट्राभल कम्पनीहरूले पनि उहाँहरूलाई ल्याउने, लजिस्टिकको कामहरू, लजिङ फुडिङहरू, सबै कुराहरूले गर्दा नेपालमा थुप्रै नै यदि नेपालको इन्टरनेसनल मार्केटमा राम्रोसँग प्रचार गर्न सकियो, नेपालको बारेमा बताउन सकियो र एउटा कन्ट्री लेभलबाट टुरको प्याकेज बनाएर दिन सकियो भने त्यसबाट थुप्रै नै रोजगारीहरू सिर्जना हुन सक्छ। त्यसकारण सबैभन्दा पहिलो प्राथमिकता हामीले टुरिज्मलाई दिनुपर्छ। त्यसपछि इन्टरनेसनल मार्केटमा सबैभन्दा बढेको भनेको IT सेक्टरको, मलाई लाग्छ IT sector अझै पनि 10 वर्षलाई बुम नै छ। त्यसकारण IT सेक्टरमा हामीले थुप्रै रोजगारीहरू सिर्जना गर्न सकिन्छ। त्यसकारण IT सेक्टरलाई मुख्य सेक्टरको रूपमा हेरेर आइटीलाई इन्टरनेसनल, नेपालबाटै इन्टरनेसनल मार्केटमा पनि काम गर्न सकिन्छ।
त्यसकारण अब सम्पूर्ण कुराहरू आइटीबाट, वेबसाइटबाट अथवा चाहिँ एपबाट अथवा आफ्नै सफ्टवेयर अथवा सर्भरबाट काम हुने हुँदाखेरि IT सेक्टरमा हार्डवेयरका कुराहरू पनि पर्छन्। सबै कुराहरू तपाईँको चाहिँ IT sector चाहिँ एकदमै छिटो बुम हुँदैछ। त्यसकारण IT सेक्टरलाई नै मुख्य एजेन्डा बनाएर काम गरिने। पहिलो नम्बरमा हामीले टुरिज्मलाई राख्न सक्छौँ, सेकेन्ड सेक्टरमा हामीले IT सेक्टरलाई राख्न सक्छौँ। त्यसकारण IT सेक्टरले पनि नेपालमा थुप्रै नै रोजगारीहरू सिर्जना गर्दछ। त्यसकारण तपाईँहरू IT सेक्टरमा हुनुहुन्छ भने अझै तपाईँ आफ्नो स्किललाई निखारेर, यदि तपाईँ हुनुहुन्न भने फ्रिलान्सिङ गरेर सिकेर अथवा कतैबाट केही कुरा सिकेर IT सेक्टरको कामहरू गर्नु भने थुप्रै नै रोजगारीहरू सिर्जना हुँदैछ। अनि तेस्रो नम्बरमा छ नेपालमा सबैभन्दा धेरै जलस्रोतको हामी दोस्रो धनी देश हो भने हामीले चाहिँ यहाँ चाहिँ हाइड्रो पावरलाई डेभलप गरेर अझै पनि हामीसँग थुप्रै हाइड्रो पावरहरू बन्न बाँकी छ। यदि हामीले हाम्रो क्षमता अनुसारको हाइड्रो पावर बनाउन सक्यौँ भने नेपालमा चाहिँ थुप्रै रोजगारीहरू सिर्जना हुन्छ। काम हाइड्रो पावर बनाउनेदेखि लिएर त्यहाँबाट निस्केको बिजुलीबाट धेरै व्यवसायहरू चल्न सक्छन्। हाइड्रो पावरलाई हामीले थर्ड सेक्टरमा राखेका छौँ भने हाइड्रो पावरबाट पनि थुप्रै रोजगारीहरू सिर्जना हुन सक्छ। अब चौथो नम्बरमा हामीले इन्डस्ट्री र फ्याक्ट्रीहरूलाई राखेका छौँ। इन्डस्ट्री र फ्याक्ट्रीहरू बढ्नुपर्छ। हाम्रो डेभलपमेन्ट, कन्स्ट्रक्सन कामहरू अनि नयाँ फ्याक्ट्रीहरू बढ्यो भने त्यसै पनि रोजगारीहरू सिर्जना बढ्छ। कन्स्ट्रक्सनको कामहरूमा पनि काम गर्ने मान्छे रोजगारी पाउँछ भने नयाँ नयाँ फ्याक्ट्रीहरू नयाँ नयाँ बढ्यो भने त्यहाँ पनि काम गर्ने मान्छे थुप्रै रोजगारीहरू सिर्जना हुन सक्छ। यसरी नै सबै कुराहरू सफल हुनलाई एउटा स्टेबल गभर्मेन्ट चाहिँ हुन जरुरी छ। किन भन्दा स्टेबल गभर्मेन्ट भयो भने सबै कुराहरू स्टेबल, कार्ययोजनाहरू, कामहरू सम्पूर्ण सफल हुँदै जान्छ। त्यसकारण स्टेबल गभर्मेन्ट हुनु एकदमै जरुरी छ। करप्सन जिरोमा हुन आवश्यक छ। करप्सन चाहिँ हुँदै हुँदै हुँदैन। किन भन्दाखेरि नयाँ इन्डस्ट्रीहरू थपिँदै जाँदाखेरि तपाईँले केही काम गर्दाखेरि घुस दिनु पर्यो भने चाहिँ त्यहाँबाट चाहिँ एकदमै धेरै असर गर्छ। त्यसकारण करप्सन जिरो हुन जरुरी छ। नयाँ नयाँ स्टार्टअपहरू बन्न जरुरी छ। नयाँ नयाँ स्टार्टअपले नयाँ नयाँ रोजगारीका सृजनाहरू गर्छ। त्यसकारण स्टार्टअप बढ्न जरुरी छ। अहिले बन्ने राजसभाको सरकारको प्लानै छ कि उहाँहरूले नयाँ नयाँ स्टार्टअपलाई लोन दिने, स्किल हेरेर होइन, क्षमता हेरेर त्यो अनुसार लोन दिने पनि उहाँहरूको प्लान छ। स्टार्टअपमा लगानी गर्ने प्लान पनि छ। त्यसलाई सही तरिकाले अगाडि बढाएर त्यसलाई सफल बनाउनलाई ट्रेनिङहरू, त्यसलाई बनाउनलाई क्याम्पेनहरू चलाएर एकदम सरकारी लेभलबाट साथ र सपोर्ट भयो भने सम्पूर्ण स्टार्टअपहरू सफल हुन्छ। त्यसकारण त्यहाँबाट पनि धेरै रोजगारी सिर्जना गर्न सकिन्छ भने सबैभन्दा अनस्किल इम्प्लोइलाई स्किल दिएर, स्किल ट्रेनिङहरू दिएर, गभर्मेन्ट लेभलबाटै अनस्किल इम्प्लोइलाई स्किल दिएर, जस्तै तपाईँलाई प्लम्बर ट्रेनिङहरू हुन्छ, इलेक्ट्रिसियन ट्रेनिङहरू हुन्छ, त्यस्तै लगायत दक्षता ट्रेनिङहरू हुन्छ। कसैलाई बिजनेस गर्न, स्टार्टअप गर्न खोज्दैछ भने त्यसलाई स्टार्टअप सम्बन्धी स्किल दिएर हुन्छ, जसले गरिसकेको छ त्यो काम अथवा गर्न सक्दैन एउटा चाहिँ टिम बनाएर काम गर्न चाहनेहरू एउटै एउटै क्षेत्रमा काम गर्ने धेरै मान्छेहरूलाई राखेर उनीहरूबाट डिस्कसन निकालेर काम गर्न लायो अथवा क्याम्पेनहरू चलायो भने त्यसबाट एकदमै सफल हुन्छ र नयाँ नयाँ रोजगारीका सिर्जनाहरू एकदमै बढ्छ। एउटा स्टेबल गभर्मेन्ट हुन एकदम जरुरी छ र करप्सन नहुनु जरुरी छ। त्यसै गरी नेपालमा एकदमै धेरै ठुलो रोजगारीको सिर्जना चाहिँ फरेन इन्भेस्टमेन्टले पनि गर्न सक्छ। त्यसकारण नेपालमा स्टेबल गभर्मेन्ट र करप्सन जिरो भयो भने फरेन इन्भेस्टमेन्ट पनि आउँछ। त्यसकारण नयाँ नयाँ स्टार्टअपहरू, नयाँ नयाँ बिजनेसहरू बढ्छ, नयाँ नयाँ इन्डस्ट्रीहरू बढ्छ, नयाँ फ्याक्ट्रीहरू बढ्छ। एकदमै धेरै फरेन इन्भेस्टमेन्टबाट पनि नेपालमा धेरैभन्दा धेरै रोजगारीहरू सिर्जना हुन सक्छ। सबैभन्दा पहिला हाम्रो गभर्मेन्ट चाहिँ स्वच्छ हुनुपर्छ। हाम्रो सम्पूर्ण दर्ता प्रोसेसहरू अनलाइन हुन जरुरी छ। हाम्रो सरकारी कागजातहरू अब पेपरमा नभइकन पेपरलेस हुन जरुरी छ। सबै कामहरू लाइन बसेर होइन कि ट्याक्क अनलाइनबाटै कम्पनीहरू दर्ता गर्ने प्रोसेसदेखि लिएर हरेक कामहरूको ट्याक्स तिर्नेदेखि लिएर सबै कुरा अनलाइन हुनु जरुरी छ। सबै कुराहरूलाई पेपरलेस बनाएर सजिलो बनायो भने नयाँ काम गर्नेहरूलाई पनि सजिलो हुन्छ र धेरै इन्डस्ट्रीहरू बढ्छ, नयाँ नयाँ स्टार्टअपहरू बढ्छ र धेरैभन्दा धेरै रोजगारी सिर्जना हुन्छ। नेपालमा स्टेबल गभर्मेन्ट भयो भने फ्याक्ट्री इन्डस्ट्रीहरू बढ्छ, टुरिज्महरू बढ्छ, किनभने सेक्योर हुन्छ उनीहरू। स्टेबल गभर्मेन्ट, स्टेबल पोलिटिक्सले जहाँ बन्द हडताल हुँदैन, जहाँ चाहिँ एकदम स्टेबल गभर्मेन्ट छ, स्टेबल पोलिटिक्स छ, त्यहाँ चाहिँ एकदमै धेरै टुरिज्म बढ्छ, हाइड्रो पावर डेभलपमेन्ट र नयाँ नयाँ प्रोजेक्टहरू बढ्छ, स्टार्टअपहरू पनि धेरैभन्दा धेरै डेभलप हुन्छ, फरेन इन्भेस्टमेन्ट पनि आउँछ। हामीले सम्पूर्ण सेक्टरहरू बिस्तारै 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 रिकभर भएको देख्छौँ। स्टेबल गभर्मेन्ट र स्टेबल पोलिटिक्स एकदमै जरुरी छ। यो हुँदै जाँदा सम्पूर्ण सेक्टरहरू बढ्दै जान्छ, नयाँ नयाँ जबका स्रोतहरू खुल्दै जान्छन्, भइरहेको जबहरू बढ्दै जान्छ, बेरोजगारी समस्या बिस्तारै बिस्तारै कम हुँदै जान्छ, स्किल नभएका व्यक्तिहरू स्किल सिक्दै जान्छन्। स्टेबल गभर्मेन्टले एकदमै धेरै नयाँ रोजगारीको सृजनाहरू गर्छ। सम्पूर्ण कुराहरू जिरो करप्सन र पेपरलेस गरियो भने त्यसले पनि धेरैभन्दा धेरै मान्छेहरूलाई काम गर्नलाई प्रोत्साहित गर्छ। सम्पूर्ण कुराहरूले नयाँ नयाँ रोजगारीका सृजनाहरू गर्छ। सम्पूर्ण कुराहरू र अरू अरू सेक्टरहरू पनि हामीले के के कुराहरू बढ्नुपर्छ त, के के कुराहरू चेन्ज हुनुपर्छ त, हामी बिस्तारै भिडियोहरू बनाउँदै गर्छौँ। हामीलाई साथ र सपोर्ट गर्नु होला। यदि तपाईँहरूलाई कुनै कम्पनीको लागि इम्प्लोइ चाहिएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पूर्ण बेरोजगारी समस्याको सल्युसन हामीमा हुन्छ। यदि तपाईँले काम गर्ने कामदार पाउनु भएको छ, सल्युसन पनि हामीसँग हुन्छ। हामीलाई सम्पर्क गर्नुहोस्। यस्तै यस्तै भिडियोको लागि हाम्रो channel like, share and subscribe गर्नुहोस्। यदि तपाईँहरूको साथीहरूलाई पनि रोजगारी समस्या छ, तपाईँहरूको साथीहरू कम्पनी चलाइरहनु भएको छ भने उहाँहरूलाई पनि काम गर्ने कामदारहरू आवश्यक परेको छन् होला, उहाँहरूलाई हेल्प हुन्छ। भिडियोलाई सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब त अवश्य पनि गर्नुभयो होला, गर्नु भन्दै पर्दैन, गरिसक्नुभयो होला भन्दै अर्को भिडियो हामीले यस्तै यस्तै सब टपिकमा नयाँ नयाँ भ्याकेन्सीहरूको भिडियो बनाउनेछौँ। प्रमोसन प्लान पनि ल्याएका छौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी एउटा प्रमोसन गरेर तपाईँको बिजनेसलाई एकदम अगाडि बढाउन सक्नुहुन्छ, किनभने हामीले दक्ष कामदारहरू दिन्छौँ। त्यसकारण हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।